अहिलेको लेटेस्ट दर्शन नमस्तेलाई अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
यो गीत गाउनु भन्ने बित्तिकै मलाई एकदमै अल्छी लाग्छ। तपाईँहरू बरु सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्,
होइन, यो भलाकुसारीमा दर्शकहरूलाई
बोल्नुहोस्, क्वेसन सोध्नुहोस्, गीत सुनाउनु त मेरो कन्सर्टमा आउनुहोस्।
अलिकति दर्शकहरूलाई औपचारिक अध्ययन चाहिँ कति गर्नुभयो?
म सरी, म गीत गाउँदिनँ। धेरै मैले आइएएस समेतको गरे हो।
कुन विषय पढ्नुभयो?
मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिने कनैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
तपाईँले जस्तो नेपाल रहँदा एक महिनामा सरदर इन्कम कति गर्नुहुन्छ अरूको मात्रै रिक्वेस्टमा गीत गाएर के?
म अहिले त्यो बताउन चाहन्न, मलाई करले समात्छ अहिले।
I need you, I need you, I need you right now. Yeah, I need you right now. So don't let me, don't let me, don't let me down. Think I'm losing my mind now. It's in my head, darling, I hope that you'll be here when I need you the most. So don't let me, don't let me, don't let me down. Don't let me down, don't let me down.
अहिले सबै पब्जी खेलेर घर घरमा आर्मी, टिकटकले घर घरमा कलाकार होइन।
नमस्ते सम्पूर्ण दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूको बिचमा नयाँ पेज टिभी अन्तर्गत स्वर्णिम संसार कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ र तपाईँहरूको बिचमा हामीले हाम्रो बिचमा निकै नै बहुचर्चित दुईजना गीत सङ्गीत क्षेत्रका बहुचर्चित व्यक्तित्वहरूको साथमा तपाईँहरूको बिचमा हामी प्रस्तुत हुने जमर्को गरिराखेका छौँ। यतिखेर ढिला नगरिकन म हाम्रा अतिथि द्वयलाई तपाईँहरूको बिचमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
Thank you.
बहुचर्चित गीत सङ्गीतका बादशाहको रूपमा चर्चित व्यक्तित्व हुनुहुन्छ, प्रख्यात व्यक्तित्व हुनुहुन्छ राई इज किङ्ग राजेश पायल राई। र अर्को व्यक्तित्व पनि हुनुहुन्छ सानो बहिनी, मान्छे उमेरले सानो भए पनि प्रतिभाको हिसाबले निकै नै परिपक्व म्याचर्ड हुनुहुन्छ। उहाँ पनि को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले सायद चिनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्रेया राई। उहाँहरूसँगको अलिकति हामीले साङ्गीतिक भलाकुसारी यहाँको बिचमा प्रस्तुत गर्न लागिराखेका छौँ। तपाईँको यसो सुन्दाखेरि श्रोताहरूले, मैले सुन्दाखेरि दर्शन नमस्तेको चाहिँ श्रृङ्खलाबद्ध विस्फोट जारी छ। यो कसरी भयो?
हजुर,
तपाईँ दर्शन नमस्तेको ट्र्याकबाट बाहिर यताउता गर्न सक्नुभएको छैन, त्यसमा के छ त्यस्तो राज?
होइन, अब आम श्रोताहरूले त्यसलाई श्रद्धा गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यो चिजलाई मन पराइरहनु भएको छ भने जबसम्म उहाँहरूले मन पराउनुहुन्छ तबसम्म मेरो चाहिने श्रृङ्खला निरन्तरता रहनेछ। अब बिचमा त मैले अरू भएको पनि गरेँ, जस्तो जदौ 1, जदौ 2, जदौ 3, त्यो पनि श्रृङ्खलाबद्धै छ। मूर्छना 1, मूर्छना 2 पनि थियो। अब नेक्स्ट उहाँहरूको चोइस होइन यो भन्नुहुन्छ भने मेरो फेरि अर्को नाममा हुनेछ। तर यो नामले फापी पनि रहेको छ र दर्शन नमस्ते भन्ने बित्तिकै अत्यन्त सकारात्मक भएको कारणले पनि मैले त्यसलाई कन्टिन्युटी दिइरहेको छु।
अहिलेको लेटेस्ट दर्शन नमस्तेलाई अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
यो गीत गाउनु भन्ने बित्तिकै मलाई एकदमै अल्छी लाग्छ। तपाईँहरू बरु सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्,
होइन, यो भलाकुसारीमा दर्शकहरूलाई
बोल्नुहोस्, क्वेसन सोध्नुहोस्, गीत सुनाउनु त मेरो कन्सर्टमा आउनुहोस्।
अलिकति दर्शकहरूलाई
म सरी, म गीत गाउँदिनँ।
सरदर सङ्ख्या दिन सक्नुहुन्छ अहिलेसम्म जम्मा कति रेकर्ड भयो तपाईँको स्वरमा?
मेरो 8000को हार, मेरो क्यालकुलेसन, मेरो व्यक्तिगत क्यालकुलेसन त छैन, तर जब ग्ल्यामर प्लस भन्ने पत्रिका आएर रेडियो नेपाल अनि अरूको सङ्कलन हेर्दा चाहिँ 8000, 8000को हाराहारीमा सबै गीतहरू, चाहे चलचित्रको, राष्ट्रिय गीत, कलेक्सन गीत, एल्बम सङ्ग्स गरेर चाहिँ 8000 पुग्यो भन्ने चाहिँ मैले सूचना पाएको छु।
तपाईँको जस्तो रेकर्ड भएको गीतहरू हुन्छ नि अनायास तपाईँ अब यो गीतमा भुनभुनाउँछु भन्नुभन्दा पनि अनायास भुनभुनाउने केही त्यस्ता गीतहरू केही दुई चारवटा चार पाँचवटा टाइटल दिन सक्नुहुन्छ?
म अब त्यस्तो अत्यन्तै बाथरुम सिङ्गर पनि छैन, नुहाउँदा एकदम गुनगुनाउने या बस्दा हिँड्दा गुनगुनाउने त्यस्तो चाहिँ छैन। तर कहिलेकाहीँ एक्कासी फ्लाइटहरूमा हिँड्दा एक्लो आफूलाई महसुस देख्छु, नेपाली एक्लो उडिरहेको हुन्छु, चाहे त्यो क्यानाडा जाँदा या कहीँ जाँदा चाहिँ त्यति बेला राष्ट्रिय गीतहरू होइन, तागाधारी होस् या त सेता मगराल जेवानी मायालु म त नेपाली जस्तो, सागर सरी चोखो माया तिमीलाई दिउँला।
श्रेया बहिनीसँग पनि अलिकति कुरा गरौँ। तपाईँ वात्तै एकैचोटि भोइस अफ नेपालबाट बाहिर आउनुभयो, जनताको माझमा क्या पपुलर हुनुभयो एक हिसाबले, कस्तो अनुभव हुन्छ अहिले सम्झिँदाखेरि? के
अहिले सम्झिँदाखेरि ग्रेटफुल हुन्छु नि। अब कहिले त्यस्तो पहिला मलाई धेरैजनाले चिन्नुहुन्थेन, तर पछि आएर श्रेया राई भोइस अफ नेपालको हो भनेर बाटो बाटोमा पनि चिन्न थाल्नु भएपछि एकदमै रमाइलो राम्रो फिल हुँदो रहेछ, ग्रेटफुल हुँदो रहेछ, त्यस्तै हो।
तपाईँ भोइस अफ नेपाल छिर्दाखेरि कुन गीत लिएर छिर्नु भएको थियो?
मेरो फर्स्टमा चाहिँ don't let me down भन्ने ब्लाइन्ड अडिसनमा गएको थिएँ।
अलिकति गुनगुनाइदिनुहोस्।
Okay. Crashing hit a wall right now, I need a miracle. Hurry up now, I need a miracle. Stranded, reaching out, I call your name but you're not around. I say your name but you're not around. I need you, I need you, I need you right now. Yeah, I need you right now. So don't let me, don't let me, don't let me down. Think I'm losing my mind now. It's in my head, darling, I hope that you'll be here when I need you the most. So don't let me, don't let me, don't let me down. Don't let me down, don't let me down. Thank you.
आहा, कति राम्रो छ। तपाईँले गीत सङ्गीतको साधना सुरु गर्नुभएको कति भयो?
मैले चाहिँ साधना भन्दाखेरि पनि I was like busy in मेरो स्टडिज, बट then कहिले काहीँ चाहिँ अब गीत गाउने प्रोग्रामहरूमा पनि गाइराख्ने, कम्पिटिसनमा भाग लिइराख्ने भएकोले मात्रै हो।
भनेपछि तपाईँ रेगुलर क्लासमा चाहिँ जानुभएको छैन।
हजुर, रेगुलर चाहिँ भन्दाखेरि 10 क्लासपछि चाहिँ म 3 मन्थ्स चाहिँ गुरुकुलमा चाहिँ मैले चाहिँ सिकेको थिएँ, बट then हाम्रो अलिकति टाइम नमिलेको, मेरो स्टडिजमा धेरै टाइम गर्नुपर्नेलाई।
अहिले तपाईँको उमेर चाहिँ कति पुग्यो?
19।
19। कति क्लासमा अध्ययन गर्दै हुनुहुन्छ?
मेरो ब्याचलर हो।
ब्याचलर कुन विषय पढ्दै हुनुहुन्छ?
हजुर, मेरो नर्सिङ थियो, अब चाहिँ फेरि स्ट्रिम चेन्ज गर्न आँटिरहेको छु मैले, फर the sake of अलिकति म्युजिकलाई धेरै ध्यान दिउँ भनेर।
अहिलेसम्म तपाईँको रेकर्ड भएको सङ कति सङ्ख्या पुग्यो?
7 I guess.
उहाँ जस्तो किङ व्यक्तित्वसँग चाहिँ गाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
अब यो मुटु त यत्रो हुन्छ उहाँ भने एकदमै भाग्यमानी।
पक्कै पनि आफूलाई भाग्यमानी ठान्नुहुन्छ। तपाईँले पढाइको करियरको साथमा यो सृजनात्मक गीत सङ्गीतको यात्रालाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि छोड्नुहुन्न।
अफकोर्स हजुर।
यसको महान प्रेरणाको स्रोत चाहिँ तपाईँ कसलाई लिनुहुन्छ?
बाबा भनौँ, किनभने बाबाले चाहिँ पहिला सिङ्गर हुनुहुन्थ्यो उहाँ पनि, बट then उहाँले पनि अब केही अब आफ्नो पर्सनल कुराहरूले गर्दाखेरि चाहिँ सङ्गीतमा अलिकति लागि हुनु अलिक अप्ठ्यारो भयो।
भइसकेपछि अब सङ्गीतको वर्ल्डमा छिरिसकेपछि यस्तो आदरणीय व्यक्तित्व दाईहरूसँगको सङ्गतले तपाईँलाई पक्कै पनि उचाइमा पुग्नको निम्ति सजिलो हुनेछ।
हजुर, हुनु हुन्छ।
दाईसँग फेरि अलिकति प्रसङ्ग जोड्न मन लाग्यो। तपाईँलाई गीत सङ्गीतको बादशाहको रूपमा चिन्छन् क्या सबैले, त्यसको टाइटल स्वरूप the Rai is king.
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ यसो भन्दाखेरि?
मलाई सामान्य जस्तो अत्यन्तै एचिभमेन्ट गरेँ या यो चिजमा अत्यन्त श्रद्धा छ भन्ने जस्तो पनि लाग्दैन। मलाई कसैले राष्ट्रिय पनि भन्न सक्छ, कसैले स्नेहले बादशाह भन्न सक्छ, स्नेहले कसैले राई is king भन्नुहुन्छ। यो मेनली त कान्तिपुर इन्टायर टिमलाई धन्यवाद दिन्छु कि यो उहाँहरूको यो स्नेह हो, यो उहाँहरूको पगरी हो, त्यो पगरीलाई मैले साथमा बोकेर हिँडेको छु। अब कतिलाई लाग्ला वाइ कि राई is king होइन, कतिलाई लाग्ला वाइ बादशाह, त्यो पनि अधिकार छ, यो लोकतन्त्र छ, लोकतन्त्रमा सामान्य अरू विचार राख्न पाइन्छ। सो मेरो विचारमा मलाई त ठिक लाग्छ आफ्नो कास्टमा उहाँहरूले दिनुभएको छ।
तपाईँले विभिन्न ठाउँमा अभिव्यक्त गर्नुभएको कार्यक्रमहरूमा म पनि उपस्थित थिएँ। त्यो अभिव्यक्तिहरूले मलाई स्ट्राइक गरिरहन्छ क्या।
हजुर
एउटा के अभिव्यक्ति थियो भने मैले 20वटाभन्दा बढी अरू भाषामा जो कि मलाई नलेज छैन त्यसमा गीत गाइसकेको छु भन्नुहुन्छ।
हो हो हो।
यो कसरी सम्भव भयो?
भाषा ज्ञान शिक्षा चाहिँ अब कल्चरल्ली चिजहरू नै हो। अब त्यसलाई हामीले कसरी लिन्छौँ भन्ने। अब म चामलिङको छोरो, मैले राई भाषाको एल्बम अध्ययन गरिरहेको चाहिँ 2 वर्ष भइसक्यो, रेकर्डिङ गर्न थालेको अझै सकेको छैन। 20-22वटा भाषा भइसक्यो। उनको कुन हो सायद मलाई लाग्छ छिन्ताङ त्यस्तै होला। मैले अब अहिले चामलिङ, बान्तवा, दुमी, थुलुङ, खालिङ, साम्पाङ, याक्खा, सुनुवार लगायतका भाषाहरू सबै रेकर्डिङ गरिसकेको छ। अब बाँकी रहेको छिन्ताङ, तिलुङ र आठफरिया छ। अब ती भाषाहरू भएपछि मेरो एल्बम आउँछ। अब जस्तो मैले भोजपुरी पनि गीत गाएको छु, मैले मैथिली गीत गाएको छु, मैले हिन्दी गाएको छु, इङ्ग्लिस गीत गाएको छु, धेरै भाषा, जापानिज गीत गाएको छु। त्यो म आफूलाई कर्म गर्दा आइपरेको अगाडिको बाटाहरूलाई मैले टिप्दै हिँडेको हो। त्यो म त्यसलाई उपहारको रूपमै लिन्छु कि भाग्यमानी छु कि मैले चाहिँ त्यो प्रयोग गर्न पाइरहेको पनि छु। अहिले अब दर्शन नमस्ते फोकलाई हामीले हिन्दीमा ट्रान्सलेट गर्दैछौँ र त्यसलाई चाँडै हिन्दीको रूपमा पनि ल्याउँदैछौँ। यी कुराहरू जिन्दगीमा अगाडि के के आउँछ त्यसलाई म टिप्दै भगवान्ले दिएको या श्रोता दर्शकहरूले दिएको आशीर्वादको रूपमा टिप्दै हिँडिरहेको छु।
जस्तो गीत सङ्गीतमा गायकले कम्पोजरले चाहिँ फिलिङ्सको जो स्थान छ नि, त्यो बडो महत्त्वपूर्ण छ भन्ने गरिन्छ।
हजुर,
तपाईँले त्यो विदेशी भाषाहरू नजानेको भाषाहरूमा गाउँदाखेरि फिलिङ्स कसरी निर्माण गर्नुहुन्छ?
कोसिस गर्छु कि उसको ल्याङ्ग्वेजलाई रेस्पेक्ट गर्न सकौँ, कि रेस्पेक्ट भने सकारात्मक हुने बित्तिकै त्यो चिज अत्यन्तै राम्रो हुनेछ। आफू सङ्गीत फेरि आफूमा राम्रो हुन्छ, नराम्रो भन्ने कुरै छैन। र जापानको ल्याङ्ग्वेज प्रथम, अमेरिकाको ल्याङ्ग्वेज द्वितीय, नेपाली थर्ड भन्ने हुँदैन। भाषा संस्कृति चाहिँ आफ्नो ठाउँमा आफै प्रथम छ।
आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण हुन्छ।
त्यो कारणले मैले खिजी मोजी हुनुहुन्थ्यो, उहाँ डिसेबल हुनुहुन्छ, तर उहाँ जापानिजले लेख्नुभएको गीत उहाँहरू मार्फत को को मार्फत कसले गाउन सक्छ को छ भनेपछि सबैले चाहिँ राजेश पाल राईको नाम लिनुभएको छ। हेर्दा पनि जापानिज लुक्स भनेछ उहाँहरूले। म चाहिँ आफूलाई एकदमै मङ्गोल ठान्छु, मङ्गोल पनि हो कि। अनि उनले भन्छ त हो रहेछस् त जापानिज जस्तो ल सिक भन्यो। यामानो मुसुमे वा भन्ने गाना थियो, कोकोरो मोमो कारादा मो सासागेको भन्ने थियो। अनि मैले ल यसको अर्थ के हुन्छ भने मेरो मनमुटु माया चाहिँ तिमीले लगेर गयो टाइपको रहेछ, ट्रेजिक पनि। अनि त्यो फिलिङ्समा मैले गाएँ।
थोरै इतिहासको कुरा मैले जोडेँ है त। मङ्गोल आफूलाई भन्नुभयो, तर अब रिसर्चरहरूले के भन्छन् भने, किराँत सम्बन्धी अनुसन्धानकर्ताहरूले के भन्छन् भने फ्रान्सको इतिहासकारले हाम्रो जनजाति किराँतलाई मङ्गोल भनेर पहिचान बिगारेको हो भन्छन्।
त्यो विषयमा मलाई थाहा छैन। जस अब आँखा चिम्सो अनि नाक थेप्चो,
जस्तो युरोपियनहरूले रेड इन्डियन भने अमेरिकाको आदिवासीलाई उनीहरू खासमा रेड इन्डियन होइन, उनीहरूको पहिचान अर्कै हो।
म त्यति इतिहाससँग नजिक छुइनँ।
ओके, फेरि श्रेया बहिनीसँग प्रसङ्ग जोडौँ। तपाईँलाई स्ट्राइक गरिरहने, तपाईँले गाउनुभएको गीतहरूमध्ये स्ट्राइक गरिरहने गीत गुनगुनाउनु सक्नुहुन्छ?
ए गीत गाउनु भन्नुभएको।
हजुर।
म रिपिट भन्दा पनि मेरो भाइ बहिनीहरूले धेरै रिपिट गरिरहेको छन् घरमा, पुरा सुनेको सुनेको गर्छन्। त्यसमा चाहिँ के भन्छ, मखमली चोली भन्नुहुन्छ। उसलाई मेरो भाइ छ सानो, उसलाई मखमली चोली भन्नुपर्छ नि, चाहिँदैन चोली रेशमको साडी चाहिँदैन भन्छ। सो म त्यही गीत गाउँछु। मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुलिने कनैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी। Thank you.
तपाईँका नजिकका आफन्त परिवारका सदस्यहरूले यसो भन्नुहुन्न कि तिमी त सानै छौ, अहिले पढाइलाई फोकस गर, सङ्गीतका कुराहरू पछि गर, गीत गाएर के हुन्छ भन्ने खालका कुराहरू कतिको हुन्छन् तपाईँलाई?
हजुर हजुर। अब कुनै पनि चिजमा लाग्दाखेरि चाहिँ एउटा नराम्रो र राम्रो भए त भइहाल्छ होइन। बट then मैले चाहिँ अब सोचिसकेको छु कि म चाहिँ अब अगाडि बढ्छु नै भनेर। अनि त्यसपछि मैले चाहिँ अब फ्यामिली, इभन प्यारेन्ट्स, इभन मेरो अरूहरू मेम्बर्सहरूलाई होइन, सबैलाई चाहिँ भनिसकेको छु कि मैले चाहिँ यस्तो गर्ने हो भनेर। अनि so they are like supporting me.
अलिकति संयुक्त एउटा दार्शनिक जस्तो प्रश्न राख्न मन लाग्यो। तपाईँको अभिव्यक्तिकै प्रसङ्ग अलिकति म जोड्नु पऱ्यो।
हुन्छ।
एक ठाउँ भन्नुभएको थियो कि म चाहिँ भुइँफुट्टा गायक हौँ, म सिकेर आएको होइन। तपाईँलाई कस्तो लाग्छ यो ज्ञान विज्ञान, प्रतिभा, जिनियस, क्षमता भन्ने कुरा बाई बर्थ बढी हुन्छ कि सिकेर ल्याउने बढी होला?
होइन, हामीहरू हरेक चिजमा पूर्ण कहीँ पनि छैनौँ। चाहे त्यो साइन्टिस्ट एक हिसाबमा ऊ एउटा चिजमा दक्ष छ भने अर्को चिजमा कमजोर हुन पनि सक्छ। धेरै चिजहरू हुन्छ होइन। अब मेरो अर्थमा चाहिँ अब मैले भोगेको जीवनलाई या मैले भोगिरहेको यो प्रतिभालाई मैले मूल्याङ्कन गर्ने भने फेरि अरू नयाँलाई इम्प्याक्ट पर्न सक्ला। म नसिकी आएको मान्छे हो, या त किशोर कुमारले पनि सिक्नु भएको थिएन होइन। अब यो चाहिँ अब कसरी आयो होला भन्दा चाहिँ बाई बर्थतिरै लाग्यो। तर केही न केही मैले यत्रो यो करियरको वर्षमा केही त सिकेँ। त्यो अध्ययनको रूपमा नलिउँला या जीवन भोगाइको रूपमा त्यसलाई शिक्षाको रूपमा रुला। मसँग शिक्षा पनि त्यति छैन, म त्यति धेरै
औपचारिक अध्ययन चाहिँ कति गर्नुभयो?
मैले आइएएस समेतको गरे हो।
कुन विषय पढ्नुभयो?
मैले नेपाली र पोलिटिकल साइन्स थियो। अचम्म तपाईँहरूलाई लाग्ला पोलिटिकल साइन्स लिने मान्छेले सङ्गीतमा अब त्यस्तो त्यस्तो पनि छ। तर ऐच्छिक भन्ने थियो, एक्स्ट्रा सब्जेक्ट रोज्न पाइन्थ्यो, त्यो चाहिँ म्युजिक थियो मेरो।
कलेज चाहिँ कुन अध्ययन गर्नुभयो?
तर आरआर कलेजको स्टुडेन्ट हो म। अब त्यहाँ पनि गुरुहरूले केही सिकायो होला, साथीभाइहरू पनि कतिपय मेरो हिसाबमा गुरु जस्तो लाग्छ कि ऊबाट केही सिक्यो भने ऊ मेरो लागि गुरु हो, या तपाईँबाट केही चिज सिक्यो भने तपाईँ मेरो गुरु हो। तर मेरो भोगाइमा चाहिँ मान्छे धरातल बिर्सनु हुँदैन, काममा स्टप गर्नु भएन, मान्छे बेलुन हुनु भएन, फुक्नु भएन। बेलुन किनभने फुकेपछि अलिक टाइट भएपछि फुट्न पनि सक्छ। त्यस कारणले जे छ जस्तो छ म त्यही नै छु र आज म जे छु त्यही नै छु।
जुन स्थानमा छु मैले अत्यन्त मेहनत गरेर अत्यन्त श्रम गरेर म आएको भने म भाग्यमानी छु। आम श्रोताहरूले त्यो चिजलाई आशीर्वाद दिइरहनु भएको छ, त्यो म ग्रहण गर्दै हिँडिरहेको छु। कहिले पनि म हात यस्तो चुम्म गर्दैन, म छोडेर जान्छु होइन। चाहे पैसाको रूपमा हेर्नुहोस्, माया प्रेमको हिसाबमा हेर्नुहोस्, म हरेक मान्छेलाई उही नै देख्छु कि को सानो को ठुलो त्यस्तो पनि देख्दिनँ। मेरो गीत सुन्ने सानो मान्छेले पनि सुन्छ, ठुलो मान्छेले पनि सुन्छ, अरू जातले पनि सुन्छ, विदेशीले पनि सुन्छ भनेपछि त मेरो लागि उत्तिकै सम्मानहरू उहाँहरू। चाहे राष्ट्रपतिले सुन्दा चाहिँ म ठुलो र किसानले सुन्दा चाहिँ म सानो हुँदै हुँदैन। म त भर्सक मेरो गीत किसानहरूले नै सुनोस् जस्तो लाग्छ, उनीहरूको अनुभूति गराउन चाहन्छु मेरो गीतहरू।
ए
किसानको रूपमा आएको छु, कहिले कहिले राष्ट्रभक्तिको रूपमा आएको छु, कहिले योद्धाको रूपमा आउँछु, गीत सङ्गीतले पक्यो। त्यो कारणले मेरो अनुभवले चाहिँ सिक्दै नै जाने हो, सिकेर फेरि शिक्षा चाहिँ लिनै नै पर्छ होइन। तर अब मैले भ्याएन, मैले सकिनँ, त्यसमा म दक्ष हुन पनि चाहिनँ। मैले भने नि घाम हामी अत्यन्त सुन्दर लाग्छ, तर उसलाई हामीले राति देख्न चाह्यौँ भने त्यो प्राकृतिक विरुद्ध भयो। राति झुल्किने भनेको जुन नै हो, तारा नै हो, दिउँसो भनेको घाम नै हो। त्यो कारणले त्यो बाई बर्थ नै त्यो प्राकृतिक चिजहरू, म प्रकृतिमा भूमि पूजक भएर हो कि प्रकृतिलाई म ज्यादातर मान्छु।
तपाईँले माया प्रेमको कुरा गर्नुभयो, यो सर्वाधिक तपाईँलाई प्रश्न गरिएको विषयवस्तु हुनसक्छ होइन?
सोधिने हो।
कतिको बहकिनुहुन्छ त्यो आइडियल लेडीहरूसँगको संवादमा?
म त्यो चिजमा त्यसलाई नैतिकता भन्छ क्या, त्यसलाई के भन्छ होइन, त्यो चिजमा पनि खोइ अब म सोझो भएर नराम्रो भएर या अब त्यो चिजमा पनि छुइनँ म। मेरो खालि त्यो घोडाको हुन्छ नि अगाडिको बाटो सङ्गीत मात्रै देख्छु म, प्राय प्राय त्यो सङ्गीत मात्र देख्छु म। अनि कतिपय त मेरो अब अहिले डिसेम्बर समेतको मेरो डेट स्केड्युल आउट भइसकेको छ भने चाहिँ त्यति कहाँ जाने क्या त्यो त्यस्तो टाइपको हुन्छ। तर त्यो चिज पनि प्राकृतिक नै हो फेरि, त्यो कहीँ न कहीँ मलाई कोही न कोही केटी या होइन होला, अब कहीँ राखिदिएको होला।
थोरै व्यक्तिगत कुरालाई अलिकति उक्काउन चाहेँ। तपाईँले जस्तो नेपाल रहँदा एक महिनामा सरदर इन्कम कति गर्नुहुन्छ अरूको मात्रै रिक्वेस्टमा गीत गाएर क्या?
म अहिले त्यो बताउन चाहन्न, मलाई करले समात्छ अहिले।
तपाईँ बहुतै बिन्दास व्यक्तित्वको रूपमा धेरै चर्चा हुने गर्छ क्या, तपाईँको बारेमा म पनि चासो लिने गर्छु। तपाईँको
बिन्दास त छु नै, उसलाई सोद्धा हुन्छ
एउटा प्रश्न गर्न चाहेँ, तपाईँको शुभचिन्तकहरूले भन्नुहुन्छ कि राजेश पायल दाई यति धेरै बिन्दास हुनुहुन्छ कि बिन्दास गर्दा गर्दै उहाँ चाहिँ पुरा लट्ठिएर कहिलेकाहीँ बाटोबाट सम्हालेर लानुपर्छ भन्ने खालको पनि गुनासो आएको थियो, त्यो यथार्थ हो?
होला, त्यो पहिले होला त्यो होइन।
ओके।
फेरि अब यस्तो मात्र हुन्छ कि तपाईँको मैले खुवाइन्जेल उनीहरू खुसी, मबाट छुटेपछि राजपालले टन्न रक्सी खुवाएर साह्रो पाऱ्यो भन्छ होइन। खाने बेलामा चाहिँ घिच्ने बेलामा चाहिँ खाने होइन, टन्न खाने मेरो खर्च गराइदिने, अनि राजपालले साह्रो पाऱ्यो भन्नेहरू पनि छ। त्यो त मान्छेको हरेक नेचर हुँदो नै रहेछ। त्यो खोइ कुरा नकाटी या नकारात्मक नभई हाम्रो भात पर्दैन भन्ने पनि छ, त्यस्तो पनि होला। नत्र भने पहिल्यै नखानु होइन, पहिले त पैसा छैन ल दाजु खर्च गरिदिनु पऱ्यो भने खुवाएको त्यस्तो पनि छ। त्यो भयो त्यो जीवनमा, त्यो त्यस्तो जीवन पनि भोग्यो र त्यो प्रति ग्लानी पनि छैन। त्यो अनुभवको रूपमा म शिक्षाको रूपमा त्यसलाई ग्रहण गरिरहेको छु।
श्रेया बहिनीलाई राजेश पायल दाईलाई सोधेको प्रश्न सोध्न चाहेँ, तपाईँलाई कस्तो लाग्छ कि यो प्रतिभा भन्ने कुरो जन्मजात आउँछ या कल्टिभेट गर्नुपर्छ?
हजुर
ट्युसन र इन्ट्युसनको कुरो छ क्या, इन्ट्युसन भनेको जन्मजात आउने, ट्युसन भनेको सिकाउनु पर्ने, कस्तो लाग्छ तपाईँलाई?
हजुर, म त अब के भन्ने यस विषयमा चाहिँ अब यदि चाहिँ सङ्गीतकै कुरा गर्नुपर्दाखेरि चाहिँ सङ्गीतको अब पढ्यो भने चाहिँ कति धेरै हुन्छ होइन, भास्ट हुन्छ नि त।
नलेज हुन्छ।
अनि त्यसमा चाहिँ अब नसिकेको मान्छेले चाहिँ अब भन्नु नसक्नु होला, बट then उहाँले पनि एक्सपिरियन्स गरेर आउनुहुन्छ होइन, सङ्गीतको बारेमा अरूहरू बाट सिकेर पनि आउनुहुन्छ। त्यो डिरेक्टली के अरे कलेज गएर अथवा क्याम्पस भनौँ न, क्याम्पस कलेज गएर पढ्नुमा चाहिँ अलिकति धेरै नलेज चाहिँ होला सङ्गीतको बारेमा, बट then त्यो हाम्रो सङ्गीत क्लासै नगएर अनि हाम्रो सिङ्गर हुनुभएकोमा उहाँहरूले चाहिँ के भन्छ, उहाँलाई केही नलेज छैन भन्न चाहिँ मिल्दैन।
तपाईँलाई कुन स्ट्रिममा बढी इन्ट्रेस्ट हुन्छ? फल्क, मोडर्न, पप, यस्तो यस्तो छ नि सङ्गीत क्षेत्रको स्ट्रिममा।
मलाई त्यस्तो एक्ज्याक्ट भन्ने चाहिँ छैन होइन, मलाई चाहिँ जस्तो सुकै पनि मनपर्छ। मलाई यस्तो हुन्छ कि सिचुएसन अनुसार मलाई कुन मुड चलिरहेको हुन्छ अनि टक्क त्यो गीत सुनिरहेको हुन्छ, टक्क दिमागमा सेट भइहाल्छ। त्यस्तो छैन मेरो एकदम एक्ज्याक्ट भनेको चाहिँ।
भनेपछि तपाईँ अब भर्खर भर्खर गीत सङ्गीतमा अगाडि बढिरहनु भएको छ, कस्तो अनुभव हुन्छ कि के कारणले तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ जस्तो लाग्छ?
हजुर, because of my passion.
Your passion
अनि पछि बाबाको हाम्रो ड्रिम अफकोर्स, अनि बाबाको मात्रै होइन मम्मीको पनि हो। फेरि धेरै बाबा बाबा भनेर भनेर भन्नुहुन्छ मलाई,
ब्यालेन्स गर्नु पर्यो।
हजुर होइन। अनि सो उहाँबाट पनि धेरै चिज सिक्न पाएको कारणले गर्दाखेरि मम्मीलाई चाहिँ त्यस्तो छैन सङ्गीतमा त्यस्तो, त्यही भएर।
तपाईँलाई अलिकति जटिल प्रश्न लाग्न सक्छ, गीत सङ्गीत किन समाजमा किन चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? जीवनमा किन चाहिन्छ जस्तो लाग्छ?
कुनै कुनै सङ्ग्सहरूले चाहिँ के भन्छ एकदम हेल्प गर्छ कि कुनै कुनै सिचुएसन्सहरूमा। कसलाई कसैलाई डिप्रेसन हुनसक्छ होइन, कसै कसैलाई खुसी तुल्याउन भए पनि अब गीतहरू कुन कुन गीतहरू एकदम रमाइलो हुन्छ होइन, एक किसिमले मन एकदम उफार्ने खालको हुन्छ, त्यसले गर्दाखेरि एकदम हेल्प हुन्छ। अनि प्लस अब एउटा म्युजिक भन्ने पनि एउटा नलेज हो भनौँ न, नलेज हो जस सबैजनाले चाहिँ सुन्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। यस।
एउटा कमेन्ट्री छ क्या, अब राइज किङ जस्तो व्यक्तित्वलाई सोध्नै पर्छ, गीत सङ्गीतको क्षेत्रमा एउटा कमेन्ट्री छ, यो गीत सङ्गीत चाहिँ अलिकति मनोरञ्जन उन्मुख मात्रै भयो भने त्यसले चाहिँ सभ्यता विघटन हुन्छ भन्छ क्या रिसर्चमा। नेपालको गीत सङ्गीत चाहिँ नाच्ने कम्मर भाँच्ने भन्दा छैन, ज्ञानवर्धक अलिकति सन्देशमूलक भएन भन्ने खालको चाहिँ कमेन्ट्रीहरू सायद यहाँलाई पनि आइसकेको हुनसक्छ, यहाँ पनि त्यसमा जानकार नै हुनुहुन्छ होला। तपाईँलाई कस्तो लाग्छ?
होइन, सङ्गीतले त हरेक चाहिँ समाजलाई राष्ट्रलाई चाहिँ उठान दिइरहेको छ, चाहे त्यो उद्योगको रूपमा आज रूपान्तरण हुँदैछ भने तपाईँ सङ्गीत अरू देशमा पनि त्यसरी नै चलिरहेको छ कि किशोर कुमारले यति गर्नुभयो, माइकल ज्याक्सनले यति गर्यो, एरिक क्ल्याप्टनले यति गर्यो, तर अहिलेकोहरू छैन, ब्रुनो मार्सहरूले त्यो चिज देख्छैन। त्यो चिज जहाँ पनि हुन्छ, यहाँ पनि हाम्रो चलिरहेको छ। नारायण गोपाल, अम्बर गुरुङ दाई, गोपाल योन्जन दाई, नातिकाजी दाईहरूले यस्तो ठुलो पर्खाल बनाइदिनु भयो कि हामीले त्यो पर्खाललाई न भत्काएर अगाडि बढ्न सक्यौँ न त्यो पर्खाल नाघ्न सक्यौँ, त्यति साह्रो भास गीतहरू। तर अहिलेलाई हामीलाई पनि चट्टै हाम्रो नाम डिलिट गऱ्यो भने सङ्गीतबाट थोरै भए पनि खाडल पर्न सक्छ।
एकदम
हामीले कहीँ न कहीँ त्यो चिजहरू गरेका छौँ र पछिल्लो समीक्षा गर्दाखेरि ओहो यो राजेश बुढाहरूले राम्रै काम गरेको छ, त्यो टाइममा पनि यस्तो गरेको छ भन्ने चिज चाहिँ इतिहासले गर्ने। त्यो कारणले हामीले गरेका छौँ, हामीले राष्ट्रको लागि गरेका छौँ, अब शिक्षाको लागि गीतहरू गरेका छौँ। मेरो त 7 कक्षाको ग्रामरमा पढाइन्छ नि मलाई होइन, मेरो विषयमा पढाइन्छ। सो कि त्यो मलाई लाग्छ 5 मार्क्सको होला होइन। अब मलाई कसैले घृणा गर्छ भनेर पढ्दैन भने ऊ फेल हुने हो। हामीले पनि म बिबी शाहको पढ्यौँ या हामीले धेरै चिजहरू पढ्यौँ होइन। कुन मन्दिरमा जान्छौँ यात्री त हामीले 5, त्यो पनि 5 नम्बरकै थियो जस्तो लाग्छ हामीलाई, त्यो पढेका छौँ हामीले, देवकोटालाई पढेका छौँ भने जस्तै कहीँ न कहीँ त्यो चिजहरू आउँदैछ। अब समाज विघटित हुने गीतहरू त मलाई छ जस्तो लागेको छैन, हामीले त्यस्तो उत्पादन गरेका छैनौँ। हामीले तामाङ सेलो गीत गाएका छौँ, त्यसले गर्दा त तामाङ जाति र हामी बिच आपसमा सद्भाव ल्याएको छ। मैले बालन गाएको छु दर्शन नमस्ते फोमा होइन। त्यो कारणले यी चिजहरूले त झन् सम्बन्ध प्रगाढ बनाइरहेको छ जस्तो लाग्छ मलाई।
गीत सङ्गीतको क्षेत्रमा एउटा बादशाह हुनुहुन्छ, तपाईँको जिन्दगीको यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ के हो, को हुनुहुन्छ?
प्रकृति नै हो। म खोटाङ जिल्लामा जन्मेको, अनि जति बेला त्यो रेडियो पापाले बजाउनुहुन्थ्यो कि सो समाचारको टाइममा उहाँले त्यो रेडियो लानुहुन्थ्यो, अरू गीत सङ्गीत आउने टाइममा म त्यो रेडियो हाम्रो खोसाको सुन्थेँ। सो त्यो रेडियो पनि मेरो कारक तत्त्व हो कि हो।
प्रेरणाको पात्र हो।
अनि त्यहाँको ठाउँ शिक्षकहरू, मैले अघि पनि भने स्कुलमा लिजर पिरियड हुने बित्तिकै ल रापा भन्थ्यो मलाई, रापा ल गीत गाऊ, रापा भनेको पनि राजेश पाल, रापा गीत गाऊ भन्थ्यो, म एकदमै गीत गाउने। अनि मेरो घर चाहिँ राजनीतिक फ्यामिलीहरू हो, ब्रिटिस फ्यामिली हो, पापा ब्रिटिस फ्यामिली भएको जिल्ला भूतपूर्व पहिलेको जिल्ला सभापति हुनुहुन्छ। सो नयाँ चाहिने सिडीहरू, एलडीहरू या पदाधिकारीहरू आउँदा हाम्रो घरमा नाचगान हुन्थ्यो, स्वागत कार्यक्रम हुन्थ्यो। त्यति बेला म उठेर गीत गाइहाल्थेँ। त्यसले पनि मलाई खारिने मौका प्रदान भयो र यिनी प्रकृतिका स्रोतहरू डाँडा काँडा नै हो मेरो लागि चाहिँ प्रेरणाको स्रोत।
राइज किङको मुखबाट हुनसक्छ दर्शक श्रोताहरूले यतिखेर एउटा प्रश्नको उत्तर अपेक्षा गरिरहनु भएको छ कि यो गीत सङ्गीत भनेको के हो?
गीत सङ्गीत धेरैको बुझाइ फरक फरक हुनसक्छ, तर मेरो हिसाबमा चाहिँ यो अन्तर आत्माबाट निस्किने किसिमको धड्कन नै सङ्गीत हो। जसको आत्मामा सङ्गीत छैन, जसको धड्कन नै छैन भने त्यो सङ्गीत पनि छैन।
गीत सङ्गीतको अबको चुनौती के देख्नुहुन्छ?
गीत सङ्गीत लेभलको सङ्गीतहरू अलिक कम भइरहेको अवस्था देख्छु म त्यो। तर अब कति पपुलारिटीको लागि पनि त्यस्तो गीतहरू प्रस्तुत भइरहेको छ। तिनीहरू छनौट र तिनीहरू चाहिँ फिल्टर त आफसे आफ समयले श्रोताहरूले नै गर्नुहुन्छ। तर अहिले त्यस्तै बहकाव आइरहेछ होइन, अब त्यस्तो पनि चलि पनि रहेको छ।
समय
अब चलिरहेको छ यसर्थ अब त्यो बुस्टिङ हो कि या साँच्चीकै आम श्रोताहरूले आत्मसात गरेर हिट बनाइएको हो कि, अब त्यसमा त बुझ्न गाह्रो छ।
तर कतिपय ट्रेन्डिङ भएका गीतहरू पनि खोइ आम मानिसको मन मस्तिष्कमा बस्न सकेका छैन, बरु हामीले नचाहेको गीतहरू उहाँहरूले त्यो गीत भन्नुहुन्छ। त्यही कारणले त्यसरी नै त त्यो सङ्गीत भएको जस्तो लाग्छ। तर राम्रो चिजको त हामी जहिले पनि आशा गर्छौँ, राम्रो चिज गर्ने कोसिस गर्छौँ, हाम्रो त कोसिस रहनेछ। राम्रो नराम्रो भन्ने अधिकार र जिम्मा चाहिँ आम श्रोताहरू दर्शकहरूमा मात्रै नै छ।
पक्कै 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 पक्कै। गीत सङ्गीतको क्षेत्रमा उज्यालो पक्ष चाहिँ के देख्नुहुन्छ?
उज्यालो पक्ष जति बेला नारायण गोपाल दाईकोमा चाहिँ एउटा गीत सङ्गीत गरेर 100-200 रुपियाँ पाइन्थ्यो भने आज 5-6 लाख त पर कन्सर्ट आर्टिस्टले लिन थालेको छ होइन। तपाईँको डिजिटल अहिले युट्युब मार्फत धेरै कलाकारहरूको आफ्नो राम्रो आम्दानी बनिरहेको छ। त्यो कारणले यो उज्याला पक्षहरू हुन्। जस्तो उनीहरूको टाइममा अहिले एकैचोटि संसारले उनलाई देख्न सक्यो, हाम्रो टाइममा संसारले देख्न सक्थेन। रेडियो नेपालभित्र गएर राजेश पाल राईको स्वर फैल्योमा दुबसरी त भने, तर त्यो मान्छे कस्तो छ भने नारायण गोपाल कस्तो थियो हामीलाई पनि मैले एकचोटि मात्र देख्न पाएँ। भनेपछि त समय त परिवर्तनशील छ, टेक्नोलोजीमा अब अहिले अत्यन्तै अगाडि बढिरहेको छ। उनलाई अहिले हामी मोबाइलमा हेर्न सक्छौँ होइन, उसको नाम गरेर गीत सुन्न उसको बोल टाइप गऱ्यो भने मैले मेरो गोजीमा उसलाई देख्न सक्छु। भने चाहिँ हाम्रो टाइममा त रेडियोमा चिठीको खामभित्र फर्मास पठाएर त्यो फर्मास पनि कति त च्यातिदिन्थ्यो, लुकाइदिन्थ्यो अरे। हामी त त्यो समयबाट गुज्रिएको देखेको होइन।
कति ठुलो
रेडियो नेपालभित्र एकै टेकमा रेकर्डिङ, अहिले हामी डुएटसँग गर्दैछौँ, म प्रथम गर्छ होला, उसले सिकेर फेरि गर्छ होला। हाम्रो टाइममा दुइटैले गाउनु पर्थ्यो, उसले बिगाऱ्यो भने फेरि सुरुबाट गर्नु पर्थ्यो। अहिले बिग्रियो भने पनि पञ्च आउट भन्छ, पञ्च आउट गर्न सकिन्छ। थोरै नोट लागेन भने पनि अटो ट्युन लगाउन सकिन्छ। It means अहिले धेरै सजिलो छ, सजिलोले धेरै कलाकार पनि बनेको छ। अहिले सबै पब्जी खेलेर घर घरमा आर्मी, टिकटकले घर घरमा कलाकार होइन। त्यो धेरै सजिलो छ। तर त्यो चाहिँ मलाई मिथ भ्रम जस्तो लाग्छ। कलाकार साँच्चीकै बन्नको लागि त मेहनत चाहिन्छ नै चाहिन्छ, आम श्रोताहरूको दर्शकहरूको मन मस्तिष्कमा बस्नु नै पर्छ।
साधना छ।
एकछिनको लागि ल है ल है हो हो भन्नेमा त म विश्वास गर्दिनँ। मैले गीत गाउन थालेको यतिका वर्ष भइसक्यो, त्यही माया प्रेम त्यही सद्भाव पाउँछु म। भनेपछि त कहीँ न कहीँ त त्यसलाई त म आफूलाई भाग्यमानी छु।
राजेश दाईलाई अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। गीत सङ्गीतमा लाग्ने नयाँ पिँढी श्रेया बहिनी जस्तो युवालाई तपाईँको सन्देश के र समग्र युवालाई तपाईँको सन्देश के?
होइन, समग्र युवाहरूलाई त देश समृद्धितिर ढल्किँदैछ, नेगेटिभ मात्र नसोचौँ कि राम्रो चिजको पनि हामीले चाहिँ विश्वास गरौँ त त्यसलाई सहर्ष स्वीकार गरौँ। राम्रो चिज राम्रो हो, हाम्रो हो भन्न स्वीकार गर्न सिकौँ। खालि नत्र भने त्यो एउटा कथन पनि छ क्या, आफ्नो जिउमा हात्ती हिँडेको नदेख्ने र अर्कोको चाहिँ जिउमा चाहिँ जुम्रा हिँडेको पनि देख्ने। अब त्यो प्रवृत्ति छोडौँ जस्तो लाग्छ मलाई। र मेरो गोरुको बाह्रै टक्का हो भन्न पनि छोडौँ। उनीहरू जस्तो त प्रतिभालाई जहिले पनि मेरो एल्बममा हेर्नुहोस्, कोही न कोही एउटा लिजेन्डरीको सङ्गीत र एउटा रचना या नयाँको सङ्गीत या रचना हुने नै गर्छ। मैले नयाँलाई आज 6 वर्षे बालिका रेबिकासँग गीत गाउने पनि मै नै हो होइन, अब मनिष लिम्बूसँग गीत गाउने पनि मै हो। भनेपछि सुस्मिता राई जस्तो एउटा ब्लाइन्ड सिङ्गरसँग पनि डुएटसँग गाएको छु। हरेक नयाँ प्रतिभाहरूसँग मलाई माङ्गेना लिम्बू झन् सानी उसँग पनि मैले काम गरेको छु। भने चाहिँ म मात्र यस्तो छु कि सबैले मसँग जोडिन चाहनुहुन्छ उहाँहरू, म सहज स्वीकार गर्छु। नयाँलाई पुरानो बनाउनु काम हाम्रै हो होइन, उनीहरू त्यसै त पुरानो हुँदैन, त्यसै त खारिँदैन। भनेपछि त हामीले नै माया प्रेम गर्नुपर्छ। जति बेला म स्ट्रगलको कुरा गर्छु, मैले नातिकाजी भेट्न मात्र 2-3 महिना लाग्यो। म सङ्गीत शाखामा हुन्थ्यो रेडियो नेपालमा, चिट पठाएर पाले हुन्थ्यो, पठाएर फल्ना आउँदैछ भनेपछि उता भित्रबाट स्वीकारोक्ति भएपछि हामी भित्र छौँ। तर एक दिन त्यो पाले टोइलेट गयो, म भित्र सुन्थेँ। कहिलेकाहीँ चाहिँ आफ्नो ढोका चाहिँ आफूले पनि खोल्नुपर्छ।
हो हो हो।
कतिपय अवस्थाहरू अवसरले मात्र हुँदैन, आफूले त्यो अवसरलाई प्राप्त गर्नुपर्छ। म त्यो पाले कति बेला टोइलेट जाँदा छिरेको कारणले मैले नातिकाजी दाईको 9वटा गीत कन्टिन्युटी पनि गाएँ होइन। नातिकाजी दाई भनेको त महासागर हो, कसरी वर्णन गरौँ मैले कि उहाँको सङ्गीत अहिले पनि जीवित छ होइन, धेरैले गुनगुनाएर गायक गायिका बन्ने कोसिस गर्छ भने उहाँहरूसँग काम गरेको छु। गोपाल योन्जन दाईसँग काम गरेको छु मैले, अमर गुरुङ दाईसँग सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली बोलको गीत राष्ट्रगानको गीत गाएको छु मैले। उहाँको अन्तिम सङ्गीत दर्शन नमस्ते फुमा राखेको छु। भनेपछि काम गरिँदै जाने हो, त्यो यात्रामा सहयात्री जस्तो टिप्दै जाने हो, त्यो फुल टिप्दै जाने हो, फुलाउँदै जाने हो, सकारात्मक ज्यादा हुने हो। नयाँहरूलाई मेरो जहिले पनि welcome छ। युवाहरूलाई त म त्यही भने कि समृद्धिको बाटोमा लाग्नुहोस्। धेरै जसो युवाहरू त विदेश पलायन छ आफ्नो करियरको लागि। करियर बनाउनुको लागि राष्ट्र पहिले हुनु पऱ्यो कि राष्ट्रभित्र नै हुनु पऱ्यो करियर। त्यो भयो भने राष्ट्र समृद्धि हुन्छ, युवा समृद्धि हुन्छ। अब शेष घलेज्यूको कुरा गर्नुहोस्, अहिले पैसा त छ तर अस्ट्रेलियामा छ, होइन, राष्ट्रको लागि केही निहित कामहरू त गर्नुभएको छ, पक्कै पनि हाम्रो देशको सुपुत्र हो, त्यसमा कुनै कोही डाउट छैन। तर उहाँले त्यो पैसा यहाँ पनि कमाउन सक्नुहुन्थ्यो होला, त्यो मेहनत। तर कहीँ न कहीँ राष्ट्रबाट त हामी कहिले पनि ठगिँदैनौँ, राष्ट्रले हामीलाई दिइ नै रहेको हुन्छ। तर खालि हामी चाहिँ के सोच्छौँ, राष्ट्रमा केही छैन, केही हुनै सक्दैन भनेर हामी छिटो हाम फालिहाल्छौँ जस्तो लाग्छ। आज मैले जे गरेको छु, मैले यही राष्ट्रको भाषा गीत गाएर म यो ठाउँमा छु जस्तो लाग्छ मलाई।
भनिसकेपछि यहीँ बसेर सङ्घर्ष गर्नु पर्यो।
हो, त्यो त अवश्य, सङ्घर्ष इज जीवन।
अलिकति श्रेया बहिनीसँग छोटो कुरा गरौँ
डिप कुरा गरेर क्या म यस्तो सुन्दैछु।
होइन, किनभने
हजुर
प्रभावित
होइन दाईसँग त म घन्टौँ कुरा गर्न मन लागिरहेको थियो, उहाँले अघि नै सङ्केत गरिसक्नुभयो अलिकति टायर्ड छु भनेर।
एकदम, हजुर प्रभावित।
तपाईँले गीत सङ्गीतको क्षेत्रमा अबको 10 वर्षमा कस्तो उचाइ प्राप्त गर्छु जस्तो लाग्छ?
अब त्यो त थाहा भएन,
उचाइ थपित हुन्छन्।
हाइट त बढ्दैन, अब एम चाहिँ राख्छु तर म यहाँसम्म नै पुग्छु भनेर अहिले चाहिँ भन्दिनँ। फेरि त के भन्छ नि त्यो एकदमै आफूलाई एकदम ठुलो ठान्ने जस्तो हुन्छ नि त, अनि त्यो भएर जसमा एम चाहिँ राखिराख्छु, अब त्यति बेला पुगेपछि।
तपाईँ जस्तो फक्रँदै गरेको कोपिला
हजुर
को तर्फबाट तपाईँको लेभलको बालबालिकाहरूलाई प्रस्फुटित हुनको लागि यो समाजमा, यो परिवारमा कस्तो किसिमको वातावरणको अपेक्षा गर्नुहुन्छ?
हजुर। एभ्री अब 21st century होइन, जसले अब के भन्छ फ्यामिली सपोर्ट गर्छ त भन्नुहुन्छ, बट then कहीँ कहीँ चाहिँ अलिकति अझै पनि आफ्नो आफ्नो के अरे छोराछोरीहरूलाई चाहिँ आफ्नो प्यासनमा चाहिँ नलाग्न दिनुहुने मैले देखेको पनि छु त्यस्तो। उहाँहरूलाई चाहिँ प्लिज आफ्नो बालबच्चाहरूलाई चाहिँ जसमा चाहिँ अब ट्यालेन्ट छ उहाँहरूलाई बालबच्चाले चाहिँ गर्न खोज्नुहुन्छ त्यसमा चाहिँ यदि गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। Because त्यो एकदमै धेरै के अरे क्यारक्यार कुरकुर गरेर अब अर्को स्ट्रिममा लग्न खोज्ने चाहिँ ट्राई नगर्नु होला। Because every पर्सनको चाहिँ राइट हुन्छ र एभ्री पर्सनको चाहिँ लक्ष्य हुन्छ नि त, त्यसलाई चाहिँ पुरा गर्न सपोर्ट गरिदिनु होला। अनि त्यस्तो तर फेरि फ्यामिलीलाई चाहिँ मैले नराम्रो भनेको होइन, it's just that support गरिदिनु होला। Thank you, यति मात्रै हो।
तपाईँको भनाइलाई एक वाक्यमा भन्छु, फुललाई आफ्नो रङ्गमा फुल्न देऊ।
हजुर हजुर, thank you very much दा। टिप्पणी मेरो टक्क।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी आजको यो एपिसोडमा एकदमै चर्चित दुईजना व्यक्तित्व गायकहरूसँगको भलाकुसारी यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ।
कपालमा
लाग्छ तपाईँहरूले पक्कै पनि केही न केही मनोरञ्जन प्राप्त गर्नुभएको छ र केही न केही नयाँ ज्ञान र सन्देशहरू प्राप्त गर्नुभएको छ भन्ने मलाई लाग्छ। यतिखेर हामी करिब करिब समयको अन्तिमतिर छौँ र आफ्नो महत्त्वपूर्ण समयको बावजुद, आफ्नो महत्त्वपूर्ण समय छुटाएर अत्यन्तै व्यस्तताको बावजुद पनि राई इज किङ्ग राजेश पायल दाई र श्रेया बहिनीले यहाँसम्म आएर आफ्नो प्रस्तुति, आफ्नो अभिव्यक्ति दिनुभएको प्रति उहाँहरूलाई हामी हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Thank you.
Thank you so much.
भन्दै आजको एपिसोडको करिब करिब समय सीमा सकिएको छ। हामी यो कार्यक्रम अन्तर्गत पहिला पनि मैले यहाँहरूलाई भनेको थिएँ, मनोरञ्जन प्लस सन्देशमूलक कार्यक्रम बनाउने प्रयत्न हामी गरिराखेका छौँ। हामी जाँदा जाँदै राई इज किङको एउटा फेभरेट कोट जसले मलाई बारम्बार हिट गर्छ, उहाँले एक ठाउँ भन्नुभएको थियो, सायद उहाँले बिर्सनु भयो होला, मलाई सहयोग गरेर यहाँसम्म ल्याउनेहरूलाई धन्यवाद र जसले मलाई खुट्टा तानेर अझ बलियो बनाउन सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। यो एकदमै मन छुने कोट यहाँहरूको बिचमा राख्दै म प्रस्तोता रसिक राणा, क्यामेरामा विद्वान कुलुङका साथ बिदा माग्छौँ। हामी फेरि अर्को एपिसोडमा यस्तै चर्चित बहुप्रतिभाशाली व्यक्तित्वहरूको साथमा आउने कोसिस गर्ने नै छौँ। तबसम्मको लागि यहाँहरूको समय शुभ रहोस्। नमस्कार।
ए।